जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन सरकारले आफ्ना बोल्ड डिसिजन मार्फत विभिन्न क्षेत्रमा दशकौंदेखि जरा गाडेर बसेका सिन्डिकेटमाथि प्रत्यक्ष प्रहार गरिरहेको छ। सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्ने हुकुमबासीमाथि डोजर चलाउने निर्णयले राजनीतिक संरक्षणको ढोका तोडेको छ। विद्यार्थी र कर्मचारी सङ्गठन खारेज गर्ने कदमले दलगत नियन्त्रणको संस्कृतिमाथि चोट पुर्याएको छ अनि राजनीतिक नियुक्तिमाथि त ठुलो धक्का नै प्रहार गरेको छ। अध्यादेश मार्फत राजनीतिक नियुक्ति खारेज गर्ने निर्णयले शक्ति बाँडफाँडको पुरानो खेललाई ठाडो चुनौती दिएको छ। प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी पछिल्लो कदमले न्यायालयभित्रको राजनीतिक प्रभाव कमजोर पार्ने सङ्केत दिएको छ। यी निर्णय निरन्तरताको क्रम भङ्ग गर्ने प्रयास मात्र होइन, राज्यलाई स्वार्थ र सिन्डिकेटको जालोबाट मुक्त गराउने कठोर कदम हुन्। यसले दीर्घकालीन रूपमा राज्य संरचनामा पारदर्शिता, उत्तरदायित्व र संस्थागत सुधारको दिशामा गहिरो प्रभाव पार्ने सङ्केत पनि दिएको छ। यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका सचिवालय सदस्य तथा अधिवक्ता डाक्टर मुकुन्द अधिकारी र अधिवक्ता हरिचन्द्र भट्टराई। आउनुहोस्, सुरु गरौँ अधिवक्ता द्वय डाक्टर मुकुन्द अधिकारी र हरिचन्द्र भट्टराईसँग जनता जान्न चाहन्छ। अधिवक्ता द्वय डाक्टर मुकुन्द अधिकारी र हरिचन्द्र भट्टराई, यहाँहरू दुवैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत छ।
नमस्कार।
बालेन सरकारले सर्वोच्च अदालतमा न्यायालयमा हुने सिन्डिकेट तोड्यो अनि नेपाल बार एसोसिएसनलाई चाहिँ टाउको दुखाइ भइरहेछ होइन अहिले? तपाईँहरूको रोइलो किन?
त्यसलाई त्यसो छैन, यसलाई त्यसरी नबुझौँ। कसो हो भने एक त सिन्डिकेट तोडियो भन्ने पनि कुरा होइन। नेपाल बार एसोसिएसनले हिजो हाम्रो सल्लाहकारहरूको बैठक बोलायो। बैठक बोलाइसकेपछि हाम्रो कुरा के हो त भन्दाखेरि परम्परागत विधि, मान्यता, पद्धतिलाई हामीले चाहिँ किन त्यो उल्लङ्घन गर्नुपर्ने के कारण थियो र भन्ने कुरा बारले त्यस्तो टाउको दुखाइ गरेको छैन। बार जहिले पनि के कुरामा विश्वास गर्छ
तपाईँहरूले आपत्ति जनाइरहनु भएको छ, हलो अड्काउन खोजिरहनु भएको छ।
यसलाई यसरी हेर्नु पऱ्यो।
तपाईँहरूको अब टाउको दुखाइ सुरु भयो क्या, तपाईँहरूलाई ज्वरो आइरहेछ अहिले।
यसलाई यसरी हेरौँ, ज्वरो आयो भन्दा पनि हामी ज्वरोलाई समाधान गर्नुपर्छ। हामी सिटामल हौँ जहिले पनि, नेपाल बार एसोसिएसन जहिले पनि सिटामल हो। ज्वरो आएको छैन हामीलाई।
अब बार र बेन्च बिचको सेटिङ तोडियो भनेर कति व्यक्तिहरू खुसी भइरहेछन्, हेर्नु भएको छैन तपाईँले?
यसलाई यसरी हेरौँ न, हामी अहिले यहाँलाई के निवेदन गरौँ भने बारले हिजो निकालेको विज्ञप्ति मानिसहरूले पुरा पढ्नलाई 5 मिनट लाग्छ। हामीले विज्ञप्ति निकालेको विथिन अ सेकेन्डमा मानिसले कमेन्ट गरेका छन्। त्यसैले त्यो विज्ञप्ति कम्प्लिट पढ्नु पर्यो। त्यो विज्ञप्ति पढिसकेपछि अनि बारलाई टाउको दुखाइरहेछ कि बार न्यायालयको सुधारमा रहेछ कि बार के रहेछ भन्ने कुरा त्यतिखेर जानकारी हुन्छ। त्यसो भए हुनाले बारलाई टाउको दुखाइ भएको छैन। हामी मानवाधिकार, विधिको शासन, संवैधानिक सर्वोच्चताको पक्षधर हौँ। त्यसो भए हुनाले हामीले विधि र पद्धति मानियोस् भन्ने कुरा हो।
अनि संविधानमा वरीयतालाई ख्याल गर्ने भनेर लेखेको छ कहीँ?
एउटा कुरा मलाई
अनि न्याय परिषदले सिफारिस गरेको होइन?
होइन, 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 यसलाई यसरी बुझ्न।
अहिले जो प्रधान न्यायाधीश सिफारिस हुनुभएको छ न्याय परिषदले, त्यसपछि संवैधानिक परिषदले, दुई दुई ठाउँबाट सिफारिस भएको छ।
यसलाई हामी के छ भने हामी सूचना पुरै कम्प्लिट नलिकन हामी यसलाई चाहिँ के भन्छ भने काग हुइयामा कुद्छौँ। त्यो चाहिँ सचिवालयले सिनियर मस्ट श्रीमानहरू 6 जना श्रीमानहरू जसको 3 वर्ष कम्प्लिट भएको छ उहाँहरू चाहिँ सम्मानित सर्वोच्च
6 जना मध्ये त जोसुकै पनि योग्य हुनुभयो नि त, त्यही भएर नै यो सिफारिस गर्यो।
एक्ज्याक्ट बारले योग्य हुनु न भनेकै छैन।
6जना श्रीमानहरू बराबर क्यापेबल हो भन्नेमा बार आज पनि विश्वस्त छ। तर हामीले भनेको कुरा
अनि अहिले तपाईँहरू डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा संवैधानिक परिषदले सिफारिस गरेपछि बुरुक बुरुक उफ्रिँदै हिँड्नु भएको छ नि त।
उफ्रिएको छैन,
सपना मल्ल प्रधानको विषयमा तपाईँहरूले केसम्म बोल्नु भएको छैन अहिले?
हामी बरुक बरुक उफ्रिएको छैन। यसलाई यसरी हेर्नु पर्यो, हामीले मनोज श्रीमान नियुक्ति गरिएको कुरा कम्प्लिट रङ भयो भनेका छैनौँ, तर हामीले भनेको कुरा के हो भने विधि
सपना प्रधान मल्लको विषयमा वकालत गर्नुभएको छ, पैरवी गर्नुभएको छ।
र पद्धतिको कुरा गरिरहेका छौँ। हामीले विधि र पद्धतिको कुरा गरिरहेका छौँ कि विधि र पद्धतिको कुरा गरिरहेका छौँ। आज सपना श्रीमानलाई कि त सपना श्रीमान यो यो कारणले चाहिँ सपना श्रीमान अयोग्य हुनुहुन्थ्यो भनेर चाहिँ जस्टिफाई गर्नु पर्यो, होइन भने एउटा कुरा भन्नु न, तपाईँ रातारात चाहिँ हाउस चाहिँ बोलाउनु भयो, फेरि हाउस रोक्नुभयो, फेरि अध्यादेश ल्याउनु भयो, अनि त्यसपछि तपाईँले 24 घन्टा 48 घन्टा पनि नदिकन जो सदस्यहरू 6 जना हुनुहुन्छ संवैधानिक परिषदमा हुने 6 जना सदस्यहरू संविधानले के परिकल्पना गरेको छ भने 6 जना सदस्यहरूको सर्वसम्मत होस् भनेर त्यो संविधान बनाउँदा त्यतिकै हचुवाको भरमा राखेको हो। त्यहाँनिर को को हुनुहुन्छ त भन्दा देशको दिग्गज व्यक्तित्वहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि चाहिँ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यसपछि चाहिँ सभामुख, त्यसपछि चाहिँ उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र विपक्षी दलको नेता हुने गरी 6 जना भएर डिसिजन गर है भनेको मतलब के हो भने ठ्याक्कै चाहिँ यो सर्वसम्मत साथ किन राखिएन? हामी त्यसलाई जहिले पनि हामीले के न्यायिक मनको पुरा प्रयोग गरेर बार बोलेन भने को बोल्छ? बोलिने त बार हो। त्यसैले त्यो चाहिँ के त सर्वसम्मत रूपमा होस् भनेर 6 जना राखिएको हो।
हरिचन्द्र भट्टराईजी, तपाईँ स्वतन्त्र कानुन व्यवसायी मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी निकट अधिवक्ता हुनुहुन्छ।
हजुर, हो हो हो,
बालेन सरकारले न्यायालयमाथि हस्तक्षेपको सुरुवात गरेको हो, त्यसैको सङ्केत हो यो पछिल्लो शक्ति पृथकीकरणको सिद्धान्तलाई लत्याएको हो।
यो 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 कदापि होइन। बारमा र बेन्चमा अहिले जुन विभक्त भनेर जुन नेपाल बार एसोसिएसनले अहिले आम न्याय कर्मीहरूको बिचमा र खास गरिकन वकिलहरूको बिचमा र बेन्च र बारको बिचमा चाहिँ यसले कम्प्लिटली दूरी चाहिँ टाढा लग्यो। त्यहाँ के लेखिएको छ भन्दाखेरि म आदरणीय डाक्टर साहबलाई सम्मान गर्न चाहन्छु। हाम्रो चाहिँ नि आम कानुन व्यवसायीको एउटा छाता सङ्गठन हो जसप्रति हाम्रो सम्मान छ र स्वतन्त्र न्यायपालिकाप्रति हाम्रो सम्मान छ, मानवाधिकार र विधिको शासनप्रति सम्मान छ। तर के चाहिँ होइन भन्दाखेरि यसलाई कसैको स्वार्थ, कसैको चाहिँ नि पूर्ति गर्नको लागि बार बार बनेको होइन। यो सबैलाई हेक्का हुनुपर्दछ। किन भन्दाखेरि बार अमुक व्यक्तिको विषयमा बोल्ने र अमुक व्यक्तिको विषयमा चुप लाग्ने। हिजो न्याय परिषदबाट 6 जना श्रीमानहरूलाई पठाउँदाखेरि यदि बार त्यतिखेर कहाँ आँखा चिम्लेर बसेको थियो? त्यतिखेर बोल्नु पर्दैन, त्यतिखेर नि बोल्नु पर्दैन यो विषयमा।
तपाईँहरू कहाँ आँखा चिम्लेर बस्नु भएको थियो त्यति बेला चाहिँ बोल्नु पर्दैन थियो?
यसलाई यसो हेरौँ, त्यो न्याय परिषदले पठाएको पनि होइन। हामी अलिकति म हाम्रो हरिशजीसँग पनि, मेरो त साथी हो, हामी त अस्ति सँगै निर्वाचन पनि लडेका, हाम्रो त दोस्ती पनि एकदम राम्रो छ। म एउटा कुरा के सूचित गर्छु, त्यो न्याय परिषदले सिफारिस गर्दैन कि सचिवालयले पठाउने हो। त्यो चाहिँ 6 जना श्रीमानहरू चाहिँ 3 वर्ष कम्प्लिट भए नभइकन सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन पाइँदैन। त्यो कारणले गर्दाखेरि सम्मानित सर्वोच्च अदालतमा 3 वर्ष कम्प्लिट हुनुभएका चाहिँ 6 जना श्रीमानहरू, सपना श्रीमान, त्यसपछिबाट रेग्मी श्रीमान, त्यसपछिबाट चाहिँ हरिप्रसाद फुयाल श्रीमान, त्यसपछि डाक्टर मनोज शर्मा श्रीमान, त्यसपछि चाहिँ हाम्रो नकुल श्रीमान र चाहिँ हाम्रो तिलप्रसाद श्रीमानलाई गरी 6 जना श्रीमानहरू चाहिँ 3 वर्ष कम्प्लिट गर्नुभएको छ। उहाँहरू चाहिँ प्रधान न्यायाधीशको लागि योग्य हो भनेर चाहिँ सचिवालयले पठाएको कुरा हो कि। त्यसलाई चाहिँ सिफारिस गर्यो, हामी यहाँले सिफारिस गरेको सिफारिस गर्यो भन्छौँ, त्यो न्याय परिषदलाई त्यो सिफारिस गर्ने अधिकार कहाँ छ?
कुरा एउटै हो त्यो, होइन, त्यो एउटै कुरा।
कहाँ छ? तपाईँ जस्टिफाई गर्नुहोस्।
तपाईँले सचिवालयले दिने न्याय परिषदलाई चाहिँ बेखबर हुन्छ भन्ने कुरा होइन, होइन। किन भन्दाखेरि त्यो चाहिँ न्याय परिषदबाट गइसकेका श्रीमानहरूको बिचमा जो 3 वर्ष कम्प्लिट गरिसकेकाहरू मध्येबाट प्रधान न्यायाधीश हुने भन्ने संवैधानिक व्यवस्था छ। अब उहाँहरू चाहिँ परम्पराको कुरा गर्नुहुन्छ। एउटा म उहाँहरूलाई एउटा अवगत गराउन चाहन्छु कि संविधान मार्फत प्रष्ट भएको कुराहरू, उल्लेख भएका कुराहरूलाई प्रचलित कानुनमा लगेर जोड्न पाइँदैन, कस्टमरी ल लागु हुँदैन। तपाईँले भनौँ न, तपाईँको चाहिँ नि कानुनमा उल्लेख भएको कुरा, विधायिकाले प्रष्ट उल्लेख गरेको कुरा होइन, त्यहाँ उल्लेख गरेको कुरा रहेछ भने कस्टमरी ल लागु हुँदैन। जतिखेर कानुनको अभाव हुन्छ त्यतिखेर हामीले प्रचलन र परम्परालाई हेर्ने हो। यो कुरामा हेक्का राख्नु पर्दछ। अनि अर्को कुरा के पनि हो त भन्दाखेरि जसरी तपाईँले 6 जना श्रीमानहरू चाहिँ इलिजिबल हो भनिसकेपछि अब तपाईँ भन्नु न, संवैधानिक परिषदले उहाँहरू मध्येमा को उचित लाग्छ भन्ने कुरालाई हामीले उहाँहरूसँग भएको अधिकारमाथि हामीले किन धावा बोल्ने? त्यसो हो भनेदेखि त सधैँ त्यो धावै बोले हो, किन धावा बोले?
अहिले नेपाल बार एसोसिएसनले धावा बोलिरहेको छ होइन त? संवैधानिक परिषदको अधिकारमाथि धावा बोलिरहेछ, ठाडो च्यालेन्ज दिइरहेछ होइन?
धावा बोलेको छैन त। किन भन्दाखेरि हेर्नुहोस् है, तपाईँको अहिले उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ अध्यादेशको विषयलाई ल्याएर यो अनावश्यक रूपमा चाहिँ यहाँ मुछिया छ। अध्यादेश भनेको त निर्णय प्रक्रियाको कुरा हो। यो तपाईँको चाहिँ नि भनौँ न, त्यो उहाँले चाहिँ ल्याएको कुरा के थियो भन्दाखेरि यो सन्निकट रूपमा चाहिँ जुन चालु हुने अधिवेशनलाई त्यो चालु नभइकन अगाडिपट्टि, जस्तो यो त जेनजी आन्दोलनबाट तपाईँको रगतको धाराबाट आएको यो विषम परिस्थितिमा विकसित भएको अवस्था हो नि। तपाईँले आम यो जुडिसियरीमा रिफर्म हुनुपर्छ, पुनर्संरचना हुनुपर्छ, जुडिसियरी यसरी जानु हुँदैन, जुडिसियरीप्रति जनताको विश्वास अझ बढ्नुपर्छ र त्यहाँनिर चाहिँ तपाईँले अनावश्यक रूपमा किन गिजोल दिनुहुन्छ, जनतालाई भ्रम किन पारिदिनुहुन्छ? बारप्रति हामी आग्रह अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरूको काम भने चाहिँ जहिले पनि अनावश्यक रूपमा गिजोलिरहने होइन त?
सुन्नुहोस्, अनावश्यक होइन, हामी त्यो होइन, हामीले प्रश्न के भनौँ, हामी विधिको शासन चाहन्छौँ, संवैधानिक सर्वोच्चता चाहन्छौँ।
न्यायालयमा राजनीतिकरण गरिराख्ने, तर न्यायालयमा राजनीति घुसाउने त तपाईँहरू हो नि।
अहिले एकछिन सुन्नुहोस् न, भट्टराई सरले अहिले के भन्नुभएको भन्दाखेरि जब कानुनले प्रिभेल गरेर हुन्छ त्यतिखेर हामीले कस्टमरी ल हेर्नु पर्दैन, जब कानुनले प्रिभेल गर्न छोड्छ त्यतिखेर हेर्ने हो भनेपछि संविधानले प्रश्न के भनेको छ भन्दाखेरि 6 जना संवैधानिक परिषदका सदस्यहरूले गर्ने मान्छे, मैले अघि नै पनि पोइन्ट गरेको नि, त्यो चाहिँ के भन्छ सर्वसम्मत होस् भनेर 6 जना राखेको कि, न त 7 जना किन राखिदिन्थ्यो, 6 जना राखेको सर्वसम्मत हुन। अब तपाईँसँग 2/3 मत छ, 2/3 मत भएको 182 अन्य सांसदहरूले हामी सहयोग गर्छौँ भनिरहनु भएको छ भने तपाईँ 2/3 मत भएको मानिस किन संसद छलेर चाहिँ तपाईँलाई अध्यादेश ल्याउनु पर्यो? अनि अध्यादेश ल्याएर अध्यादेश आज ल्याएर आज चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्ने अनि फेरि भोलि हाउस बोलाउने, तपाईँलाई के जरुरी भयो? तपाईँलाई आफ्नै हाउसप्रति विश्वास छैन नि। तपाईँको हाउसप्रति तपाईँलाई विश्वास भएको भए तपाईँ हाउसमा लगेर गर्न सक्नुहुन्न थियो। सबै कुरा त तपाईँसँग त 2/3 छ, प्रष्ट बहुमत छ। त्यसैले मैले भन्छु जेनजीको आन्दोलनबाट आएको सरकार हो यो। यदि त्यसो भने पहिला त संविधान संशोधन गर्नुहोस् न, तपाईँ संविधान संशोधन गर्नुहोस्, टोटल चाहिँ तपाईँ रिफर्म गर्नुहोस्, त्यसपछि तपाईँ गर्नुहोस्। हामी भनिरहेका छौँ हामी त विधिको शासन, संवैधानिक सर्वोच्चता, तपाईँ संविधान पहिला चाहिँ क्लिन गर्नुहोस्, त्यतिखेर गर्नुहोस् न।
तपाईँहरूले कानुनी राज, विधिको शासन र संवैधानिक सर्वोच्चतामाथि प्रहार गर्नुभयो होइन त?
हो हो, होइन, विधि कहाँनिर छ भने तपाईँले वरिष्ठ अथवा विधि देखाइदिनु पर्यो नि, संविधानमा देखाइदिनु पर्यो के, संविधानमा
उहाँले भनिराख्नु भएको छ त। डाक्टर अधिकारीले भने सुन्नु भएन तपाईँले?
संविधानमा प्रश्न छ नि, संविधानमा प्रश्न छ,
देखाइदिनु पर्यो क्या, संविधानमा वरिष्ठ हुन्छ भनेर देखाइदिनु पर्यो।
वरिष्ठको विषयमा हो।
संविधानमा कहाँ लेखेको छ देखाइदिनुहोस् तपाईँ।
कहाँनिर लेखाएको छ भने यही कुरा खोज्नु पर्यो।
म तपाईँलाई संविधान देखाइहाल्छु नि। संविधानमा जुन संवैधानिक परिषद सम्बन्धी
संविधानको कुन धारा कुन उपधारामा लेखेको छ?
वरिष्ठ छान्नुपर्छ भन्ने कहाँ छ त्यो देखाइदिनु।
एक्ज्याक्ट संविधानको संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले त्यसको काम कर्तव्यले के भन्छ त भन्दाखेरि 6 जना चाहिँ उपस्थित हुनु पर्यो।
वरिष्ठ भन्ने
त्यो ऐनले पनि के भनेको छ, 6 जना उपस्थित हुनु पर्यो। 6 जना नभए पनि पहिलोचोटि भएन भने दोस्रोचोटि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बोलाउनु पर्यो, त्यसपछि 4 उपस्थित भएर गर्न सकिन्छ भनिराखेको संविधानले भनेको विषयलाई तपाईँ चाहिँ अनि 4 जना उपस्थित भएर 3 जनाले बहुमत पुग्छ भनेर तपाईँ अध्यादेशबाट संविधान संशोधन गरिदिने। संविधानलाई तपाईँले अध्यादेशबाट, हाम्रो बारको कुरा यो मनोज श्रीमानलाई प्रधान न्यायाधीश नियुक्ति गरेकोमा हामीले विरोध गरेका छैनौँ। हाम्रो विज्ञप्ति पढ्नुहोस् न, एकै विज्ञप्ति छैन भने म अहिले दिन्छु नि, मसँग छ यहाँ विज्ञप्ति, एक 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 विज्ञप्ति पढेन।
होइन, पढेर सुनाऊ न। विभक्त चाहिँ गर्यो र कसैबाट छुट्या छैन भने के हो त?
हामीले के भनेका छौँ त भन्दाखेरि जहाँ तपाईँले अध्यादेश मार्फत संविधान संशोधन गरेको कुरामा नेपाल बार एसोसिएसनको ध्यान आकर्षण भएको छ।
कहाँ विभक्त गर्यो यो भनिदिनु पर्यो के बारले?
त्यसैले अध्यादेश मार्फत चाहिँ शासन चलाउने कुराको नेपाल बार एसोसिएसन विरोध गर्दछ। हाम्रो भाषा यही छ नि। त्यसो भए हुनाले मनोज श्रीमानलाई
उहाँको त क्लियर कट बटम लाइन आयो त।
कसरी क्लियर कट बटम छ? तपाईँले जस्तो संवैधानिक परिषदले अहिले निर्णय गर्दा चारजनाको छ है मत, फेरि एकातिर हो कि होइन?
तपाईँ देखाउनुहोस्, प्रमाण देखाउनुहोस्
म यहाँ देखाउन खोजिरहेको छु त।
पढेर सुनौ न, कति कति खरो रूपमा र तपाईँको जुडिसियरीमाथि, स्वतन्त्र न्यायपालिकामाथि उहाँहरूले आग्रह गर्छु भनेको छ।
अधिकारीजी।
तपाईँको यो चाहिँ नि बारले आग्रह गर्ने हो, बारले आग्रह गर्ने विषय हो यो। र तपाईँको न्यायपालिकामाथि विभक्त ल्याएर के न्यायपालिकामाथि चाहिँ ध्वस्त बनाउन खोज्या हो? यो भएको विश्वास पनि गुमाउन खोज्या हो। बार भने त हाम्रो चाहिँ तपाईँको सम्पूर्ण वकिलहरूको धरोहर हो नि। त्यसले गर्दाखेरि बार र बेन्च भने के हो भन्दाखेरि तपाईँको चाहिँ अदालत भयो भने बार चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि यो अफिसै हो तपाईँको। हामी त कोर्ट अफिसर हौ नि त।
बालेन सरकारले दुई तिहाईलाई
ल एकचोटि
ल एकचोटि पढेर यो
ठाडो रूपमा कुल्चिएको चाहिँ हो नि होइन?
हाम्रो विज्ञप्ति हेर्नुहोस् न, हाम्रो विज्ञप्ति हेर्नुहोस् न।
टेक्स्ट हेरौँ न, किन हामी अरू कुरा बोल्ने, बारले कसरी बोलिरहेछ?
विज्ञप्तिमा हामीले के भनेका राखेका छौँ भने संसद अधिवेशन, मैले माथिदेखि पढौँ कि कहाँदेखि पढौँ, पुरै पढौँ
तपाईँ त्यसको सारांश पढ्नुहोस्।
सारांश। संसद अधिवेशन छलेर ल्याएको अध्यादेशले संविधानको धारा 2 ले प्रदत्त गरेको जनताको सार्वभौम अधिकार, संसदको सार्वभौम अधिकारको गम्भीर उल्लङ्घन गरेको नेपाल बार एसोसिएसनको स्पष्ट ठम्याइ छ।
ल कहाँ छ भन्नु त? अब यो दुई तिहाई नजिकको सरकार छ,
दुई तिहाई नजिकको सरकार छ, तपाईँलाई प्रधानमन्त्रीलाई मात्र दिए होइन नि, हाम्रा जनता, हामीले 48 लाख भोटर्स, स्वतन्त्र पार्टी हजुरको पनि हो, मेरो पनि हो, सबैको हो नि।
कसरी छ त?
जसले 182 मत पाएको छ
अनि संविधानको धारा 114 मा त प्रष्ट रूपमा लेखेको छ त अध्यादेश ल्याउन पाउने अधिकार भनेर, तपाईँले हेर्नु भएको छैन?
हो, एक्ज्याक्ट कतिखेर ल्याउन पाउने भनेको छ, कतिखेर ल्याउन पाउने भनेको छ? जतिखेर संसद चलेको छैन।
त्यहाँ 2/3ले ल्याउन पाउने, बहुमतले ल्याउन पाउने अथवा अल्पमतले ल्याउन पाउने भनेर कहीँ लेखेको छ?
नो नो नो, संविधान
अधिकारीजी,
संसद नचलेको बेलामा यदि तपाईँलाई कुनै काम गर्नु पर्यो भने, अत्यावश्यक पर्यो भने ल्याउने भने आज चाहिँ तपाईँ संसद बोलाउने र सम्मान्य राष्ट्रपतिज्यूलाई संसद बोलाउनलाई चाहिँ आह्वान गर्नलाई चाहिँ पत्र पठाउने, सरकारबाट निर्णय गरेर मन्त्री परिषदले निर्णय गरेर त्यही संसद बोलाएकोलाई भोलि 9 र 10मा भए होइन, 9 गते र 10 गते भए होइन, 10 गते त्यही संसद चाहिँ तपाईँ अब बोलाएको चाहिँ राष्ट्रपतिलाई स्थगित गर्न लगाउने, अनि त्यसपछि फटाफट लाएर चाहिँ अध्यादेश लिएर आउने, अनि अध्यादेश ल्याइसकेपछि आफ्नो काम कम्प्लिट भएपछि फेरि हाउस बोलाउने। यो भयो विधिको शासन,
अध्यादेशबाट शासन चलाएर विधिको शासन हुन्छ त?
यो विधिको शासन।
सुन्नु न, यो कस्तो छ भने उहाँ षड्यन्त्रको सिद्धान्त, कन्सपिरेसी थ्योरीमा उहाँहरू चाहिँ त्यो लाइनबाट कुरा गर्नुहुन्छ। हामी अर्गानिक होलको विषयमा कुरा गर्छौँ, हो कि होइन? अर्गानिक होल भने के? तपाईँको जुडिसियरी, त्यसै गरेर तपाईँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाहरू एक आपस समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ। उहाँहरू के होइन, के चाहनुहुन्छ उहाँहरू?
खोइ त समन्वय भएको? अहिले तपाईँहरूले त ठाडो हस्तक्षेप गरिरहनु भएको छ क्या।
जुडिसियरीलाई भड्काउन चाहनुहुन्छ के? जुडिसियरीलाई भड्काउन चाहनुहुन्छ।
तपाईँहरूले के सल्लाह दिनुहुन्छ बालेन सरकारलाई?
बारले संस्थागत रूपमा जुडिसियरीलाई तपाईँको प्रोभोक गरिरहेछ। हेर्नुहोस्, आज तपाईँले कतिपय भाषणहरू तपाईँले सुन्न सक्नुहुन्छ। आज कानुन दिवस पनि हो, तपाईँले आज सही ठाउँमा चाहिँ चर्चा प्रोभोक गरिरहेछ कि कस्तो भन्दाखेरि विभक्त गरिरहेछ, सरकारले विभक्त गर्यो।
सरकारले चाहिँ सर्वोच्च अदालतलाई प्रोभोक गरिरहेछ अहिले, होइन त?
किन भन्दाखेरि त्यहाँ 6 जना श्रीमानहरूमध्ये कार्यक्षमताको आधारमा हामीले लग्यौँ है। हुनसक्छ निर्णयमा कसैलाई तपाईँको चित्त नबुझ्न सक्छ। तपाईँले कहाँ संविधानको कुन चाहिँ तपाईँको स्पेसबाट बाहिर गएको छ त?
कानुन दिवसकै दिन कानुनको धज्जी उडाइरहनु भएको छ तपाईँहरूले।
हो त, तपाईँले आजको हेर्नुहोस् न, तपाईँको श्रीमानहरूको भाषण सुन्नुहोस्, मैले नाम लिन चाहन्न। बारले तपाईँको चाहिँ नि भाषण सुन्नुहोस्,
कायम मुकायम प्रधान न्यायाधीशले त सिधा भन्नुभएको छ त, 2/3 होस् या जे होस् डराइन्न, डराएर शासन तपाईँहरूको छ नि टिक्दैन भन्नुभएको छ उहाँले।
ल हेर्नुहोस्, त्यो त्यसको पछाडि के छ त? तपाईँले राम्रोसँग बुझ्नुहुन्छ नि। आज बार आएर तपाईँको स्टुडियोमा बोलिरहेको छ, हेर्नुहोस्, बार आएर बोलिरहेको छ, कसरी धम्की दियो?
धम्की दिँदो रहेछ नि त सरकारले, धम्की दिँदो रहेछ नि त न्यायालयलाई।
कहाँनिर भाषा यस्तो बोलेको छ?
उहाँको भनाइबाट त्यो प्रश्न हुँदैन, सङ्केत गर्दैन।
अनि अब उहाँले बोलेपछि सरकारले पनि बोल्यो भनेर भन्न मिनिङ लाउन मिल्छ? मिल्छ? त्यस्तो कुरा गरेर हामीले छुट पाउन सकिन्छ?
एउटा न्यायालयमा न्यायमूर्तिले त्यसो भन्नु भनेको त गम्भीर कुरा हो।
बारले त के गर्न सक्छ? हो त, तपाईँले आज यो म भए चाहिँ सबै ठिक, 6 जना श्रीमान चाहिँ बेठिक भनेर आज परिभाषा गर्दै गयौँ भने हामी जुडिसियरी लिएर कहाँ जाँदैछौँ?
तपाईँहरू कानुन व्यवसायीहरूले पनि बोल्नु पर्दैन यो विषयमा।
हाम्रो यो डुङ्गा के डेस्टिनेसनमा पुग्न सक्छ? तपाईँलाई गम्भीरतापूर्वक म आज भन्न चाहन्छु, होइन?
2/3को बलमा घाँटी निमोठ्न खोजेको कुरा त साँचो हो नि, होइन?
तपाईँ हेर्नुहोस् न, न्यायमूर्तिमाथि कसरी अन्याय भएको छ भने कसले अन्याय गर्यो भन्नु पऱ्यो नि त।
न्यायमूर्तिहरूमाथि नै अन्याय भइरहेछ अहिले।
तपाईँ अमुक
उहाँहरूले भनिरहनु भएको छ। आज मात्रै सपना मल्ल प्रधानले भन्नुभयो
मान्छे परेन, अमुक मान्छे परेन, मेरो मान्छे परेन वा मैले चाहेको परेन, यस्तो कुरा गरेर संस्थागत रूपमा तपाईँको 23,000 वकिलहरूको संस्थाले बोल्न मिल्छ?
यसलाई यसरी हेरौँ, हामीले मनोज श्रीमानलाई नियुक्ति गरेकोमा हामीले कहीँ पनि कोट गरेका छैनौँ। मनोज श्रीमानलाई म व्यक्तिगत रूपमा पनि बारको तर्फबाट पनि हामीले मनोज श्रीमानलाई नियुक्ति गरेको कुरा मनोज श्रीमान अयोग्य हुनुहुन्थ्यो, उहाँलाई नियुक्ति गरेर कहीँ भनेको छैन बारले। हामीले भनेको कुरा के हो भने अध्यादेश मार्फत तपाईँ शासन गर्न खोजिरहनु भएको छ।
अब न्यायालयमा राजनीति बन्द हुने भयो भनेर तपाईँहरूको छटपटी सुरु भयो, होइन?
यसलाई यसो हेर्नुहोस् न, हामीले त सिधा सिधी छ कि यहाँ त्यो घुमाउनु पर्ने कुरै छैन।
तपाईँहरू सेटिङमा चलिरहनु भएको थियो क्या।
सुन्नुहोस्,
2092 सालसम्मको प्रधान न्यायाधीश फिक्स गर्नुभएको थियो, त्यो भनेको पुराना दलहरूले गरेका होइनन्।
अहिले चाहिँ के भएको छ, अहिले के भएको छ, अहिले के भएको छ,
अहिले निरन्तरतामा क्रमभङ्ग भयो।
कसरी क्रमभङ्ग भयो, कसरी क्रमभङ्ग भयो मलाई भन्नुहोस् न। यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, सपना श्रीमान वरिष्ठ अधिवक्ताबाट चाहिँ सर्वोच्च अदालत प्रवेश गर्नुभएको, कुमार श्रीमान पनि वरिष्ठ अधिवक्ताबाट सर्वोच्च प्रवेश गर्नुभएको, हरि फुयाल श्रीमान चाहिँ मान्य अधिवक्ता भएर सर्वोच्च अदालत प्रवेश गर्नुभएको, मनोज श्रीमान चाहिँ अतिरिक्त त्यतिखेर चाहिँ पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश भन्थ्यो अस्थायी, उहाँ त्यसमा प्रवेश गर्नुभएको।
तपाईँहरूले प्रेडिक्ट गरेका व्यक्तिहरू अब प्रधान न्यायाधीश नबन्ने भए, व्यक्तित्वलाई आधार मान्ने भए। अब
बिचमा उहाँ चाहिँ त्यो संविधान नयाँ संविधान जारी हुँदाखेरि उहाँ त्यहाँबाट आउट हुनुभयो। त्यसमा आउट भइसकेपछि केही समय उहाँ कानुन व्यवसाय रहनुभयो। त्यसपछि 76 सालमा उहाँ कानुन व्यवसायिकै हैसियतले त्यहाँ प्रवेश गर्नुभएको। नकुल श्रीमान मुख्य रजिस्ट्रार हुँदै त्यसपछिबाट मुख्य न्यायाधीश भएर प्रवेश गर्नुभएको। तिलप्रसाद श्रीमान मुख्य, हेर्नुहोस् न कहाँ त्यसो छ भने।
त्यही भएर त राजनीतिक नियुक्ति भागभण्डाबाट न्यायाधीश भएकाहरूमाथिको ठाडो प्रहार भयो नि त, त्यही भएर तपाईँहरूलाई धक्का लाग्यो अहिले।
कसरी प्रहार छ? सपना श्रीमान र मनोज श्रीमानमा के डिफ्रेन्स छ क्या? हजुरले आफै भन्नु न, के डिफ्रेन्स छ?
तपाईँ भन्नुहोस्, उहाँहरूबिच के फरक थियो?
सबै त कानुन व्यवसाय आउनुभयो, सबै त कानुन व्यवसाय आउनुभयो।
तपाईँहरूले एउटा महिलालाई रोकेर डाक्टर मनोज कुमार शर्मालाई अगाडि बढाउनु, तपाईँ पनि बोल्नुपर्छ।
त्यो हेर्नुहोस् है,
तपाईँ रास्वपा निकट कानुन व्यवसायी,
संविधानको हो होइन, सुन्नुहोस् है, संविधानको दायरा, विधिको शासन र सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले हेक्का राख्नुपर्छ। हेर्नुहोस् है, तपाईँले चाहिँदा नचाहिँदा विज्ञप्तिहरू ल्याएर जुडिसियरीमा गिजोल्न पाइँदैन। यो जुडिसियरी कसैको पेवा होइन। हेर्नुहोस्, हिजो तपाईँको बारमा इलेक्सन हुँदै गर्दा हामीले भनेका थियौँ, म पनि त्यहाँ केन्द्रीय सदस्यमा उम्मेदवारको रूपमा प्रतिस्पर्धामा थिएँ, डाक्टर साहब पनि हुनुहुन्थ्यो होइन, हामीले सम्मान गरेका छौँ। त्यो इन्स्टिट्युसन भनेको तपाईँले चाहिँ कसैप्रति आग्रह र पूर्वाग्रह राख्नु हुँदैन।
यसो हामी
आग्रह र मैले बोल्छु अलिकति,
न्यायालयलाई तपाईँहरूले पेवा ठान्नुभयो
आग्रह
आग्रह र पूर्वाग्रह राख्नु
होइन त?
र
हुँदैन
तपाईँहरू एमाले निकट कानुन व्यवसायी, सिधा भन्नुहोस्।
पूर्वाग्रहमा छैनौँ। होइन होइन, हामी नेपाल बार एसोसिएसनको केन्द्रीय सचिवालय सदस्य हौँ, म कुनै पनि पार्टीसँग छैनौँ।
तर तपाईँहरूको जरा भनेको त नेकपा एमाले होइन।
सुन्नुहोस्, होइन होइन, म एउटा कानुन व्यवसायीले 6000 करिब 5045 कानुन व्यवसायीहरूले मत दिएर निर्वाचित भएर आएको म केन्द्रीय सदस्य।
दलीय आबद्धताको आधारमा प्यानल बनाएर प्रतिस्पर्धा गर्नुभयो, अनि अहिले म चोखो छु भन्न मिल्छ?
यसो यसो सुन्नुहोस्, त्यो होइन एक्ज्याक्ट म चोखो छु।
पाउनुहुन्छ?
म जतिखेर म एउटा आफ्नो छैन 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 छैन, यसलाई यसरी हामी स्वतन्त्र न्यायपालिका, विधिको शासन, संवैधानिक सर्वोच्चताको लागि हामी बार नबोले को बोल्छ?
दलको जुठो खाइसक्नुभयो अधिकारीजी।
बार भनेको त्यस्तो संस्था हो, हिजो 62 सालमा राजाको शासनमा पनि बोल्यो, हिजो 72मा पनि बोल्यो, आज पनि बोल्छ। बार कुनै पनि राजनीतिक दलहरूको, कुनै पनि सङ्गठनहरूको भातृ संस्था होइन। पहिला यो बुझ्नु पर्यो। अहिले भर्खर मेरो मित्र हरिशजीले भन्नुभयो, म पनि त्यहाँ केन्द्रीय सदस्यलाई प्रतिस्पर्धा गरेको थिएँ। उहाँले मत के गर्नुभयो? मत पुरा मत प्राप्त गर्न सक्नु भएन। आज यो कुर्सीमा म छु, उहाँ हुनुहुन्न, भोलि उहाँ आउनुहुन्छ, उहाँ पनि भोलि त्यस्तै हो। त्यसैले हामीले भनेको नि आज प्रधानमन्त्री बालेन्द्र शाह तपाईँको पनि हो, मेरो पनि हो, उहाँको पनि हो। त्यसैले आज बालेन्द्र शाह जसरी प्रधानमन्त्री हुनुहुन्छ नि, स्वतन्त्र पार्टीबाट निर्वाचित भएर गए पनि उहाँ प्रधानमन्त्री देशको हो। त्यसैले हामी नेपाल बार एसोसिएसन कानुन व्यवसायीको साझा संस्था हौँ, हामी कसैप्रति पनि लक्षित छैनौँ। र मैले अघि नै पनि निवेदन गरेको कुरा के हो भने तपाईँले जुन अध्यादेश मार्फत शासन गर्न खोजिरहनु भएको छ नि, त्यसले तपाईँ कार्यपालिकाको छाया चाहिँ न्यायपालिकामा पार्न खोजिरहनु भएको छ, त्यसप्रति मात्र नेपाल बार एसोसिएसनको आपत्ति हो। आपत्ति कहाँ गरेको हामीले भन्दा एउटा तपाईँ आफ्नो छाया चाहिँ कार्यपालिकाको छाया न्यायपालिकामा पार्न खोजिरहनु भएको छ।
उहाँको स्पष्ट जवाफ आयो त, न्यायपालिकालाई कार्यपालिकाको छायाको रूपमा अगाडि बढाउन चाहन्छ बालेन सरकारले।
होइन। उहाँ
त्यसपछि तपाईँहरू चुपो लाएर बस्नुहुन्छ, मुखमा दही जमाएर बस्नुहुन्छ कानुन व्यवसायी।
उहाँ यो सुन्नुहोस् है, तपाईँको दुईटा डुङ्गामा राखेर बार सयर गरिरहेछ। एकातिर बार के भन्छ, म कस्टमरी लको एकदमै दृढतापूर्वक लड्छु भनेर अगाडि बढाएको छ। त्यसको अर्थ के हो? वरिष्ठको हिसाबले दिनुपर्छ भनेर तपाईँको लबिङ गरिरहेछ अथवा त्यसप्रति अगाडि बढिरहेको छ। भने अर्कोतिर के भन्छ भन्दाखेरि चाहिँ विधिको शासन अनुसार हामी त संविधान मान्छौँ नि भनेर भनिरहेछ। तपाईँको डबल स्ट्यान्डर्ड गरेर हिँडिसकेपछि हामी गन्तव्यमा पुग्छौँ त? अहिले बार फसेकै त्यसैमा हो। एकातिर तपाईँको चाहिँ नि परम्परा अनुसार जानुपर्छ भनेर लबिङ गरिरहेछ र स्ट्यान्ड लिएर बसिरहेछ, त्यसलाई विभक्त गर्यो भनिरहेछ। अर्कोतिर केमा गइरहेछ त भन्दाखेरि कसरी भयो भने मैले कसरी अनि वरीयता त संविधानमा
त्यो त तपाईँहरूले गर्नु नै भयो नि, वरीयता मिच्नुभयो क्या। एउटा योग्य महिलालाई तपाईँहरूले अगाडि आउन दिनु भएन।
छजना श्रीमानहरू मध्ये त्यो महिला पुरुषको कुरै होइन नि, यो त तपाईँले नेपालको सुप्रिम कोर्टको प्रधान न्यायाधीशको कुरा हो होइन।
इतिहास लेखाउने अवसर थियो।
यो जेन्डर ब्यालेन्स गर्ने कुरा पनि होइन।
सपना प्रधान मल्ल जतिको साहसिक व्यक्तित्वलाई तपाईँहरूले बिचमै ब्रेक लगाइदिनु भयो, अपमान गर्नुभयो।
यो सामाज के त्यसो अरू साहसिक हुनुहुन्न जसले सबभन्दा राम्रो चाहिँ नि मुद्दाहरू फर्चुट गरिरहेछ, तपाईँलाई हिसाबै देखाइदिएछ त, तपाईँले हेर्नुहोस् न। अनि अरू श्रीमान चाहिँ थिएनन् र उहाँ मात्रै हुनुहुन्थ्यो भनेको कुरा त तपाईँ हिजोदेखि नै बहस गरे हुन्थ्यो नि त। तपाईँ रिजल्ट आइसकेपछि, तपाईँले परिणाम आइसकेपछि परिणाम मेरो फेभरमा परेन भनेर कुनै पनि कानुनी बहसहरू गरेर कुनै पनि किसिमको लबिङ गरेर पुगिन्छ भने तपाईँले हिजै गरे हुन्थ्यो नि त, हिजै गरे हुन्थ्यो।
वरिष्ठतम भन्ने कुरा किन राखेको त त्यसो भए?
यो सपना श्रीमान सुन्नु न,
उहाँलाई कायम मुकायम किन दिएको त? वरिष्ठताको आधारमा दिएको होइन?
वरिष्ठ आएन भने बारले स्वीकार गर्दैन होइन, बारले स्वीकार गर्दैन भन्ने कुरा हिजोदेखि नै उहाँले लबिङ गरे भए
स्वत हुनुपर्ने होइन र? न्यायपालिका र नेपाल प्रहरीमा त त्यही अभ्यास छ त, वरीयतालाई आधार मान्ने। एक नम्बरलाई पन्छ्याएर 4 नम्बरको व्यक्ति ल्याउँदाखेरि कस्तो सन्देश जान्छ क्या?
त्यो 4 नम्बर सुन्नु न, 4 नम्बर र 5 नम्बर भन्ने कुरै भएन।
कहाँ छ स्वतन्त्र कानुन व्यवसायी मञ्च?
6 जना मध्ये होइन, 6 जना मध्ये त्यो त्यसरी पार्टीसँग नजोडौँ नि यसलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तिगान गाउने मात्रै हो?
6 जना मध्ये संवैधानिक परिषदलाई अर्काको
तपाईँहरू पार्टीकै भातृ सङ्गठनको रूपमा त अहिले चलिरहनु भएको छ त।
अधिकार भनेको त्यो संस्थाको अधिकार, त्यो निकायको अधिकार, मैले संवैधानिक परिषदको कुरा गरिरहेको छु, त्यसको अधिकारमाथि, पूर्ण अधिकारमाथि हामीले त्यसको विषयमा छलफल त गर्न सकौँला, तर विज्ञप्ति निकालेर तपाईँको चाहिँ नि एकप्रति लक्षित गरेर तपाईँको आग्रहको तरिकाले, पूर्वाग्रहको तरिकाले जुडिसियरीमा प्रवेश नगरौँ। मैले यति मात्रै भनेको, हामी सम्मान गरौँ सबैलाई।
बारको काम भनेको जहिले पनि भाँजो हाल्ने, जहिले पनि विरोध गर्ने, आलोचना गर्ने, त्यसपछि सर्वोच्च अदालतसँग बार्गेनिङ गर्ने, न्यायाधीशहरूसँग बार्गेनिङ गर्ने होइन।
हेर्नुहोस् हेर्नुहोस्, बार बोलेरै बार बोलेरै 62-63मा बार बोलेको थियो, बार देखिएको थियो। अनि म भनौँ 109 दिनको 109 दिन बारले
अनावश्यक राजनीति गर्नुभयो क्या न्यायालयमा राजनीति गर्ने?
हिजो 109 दिनसम्म केही प्रधान न्यायाधीशहरूलाई, सामान्य प्रधान न्यायाधीशहरूलाई भित्र प्रश्न पनि नदिएको छ।
अधिकारीजी,
हामीले त्यस्तो कुरा अहिले विज्ञप्तिमा लेखेका छैनौँ। यो कुरा हामीले याद गर्नु पर्यो। विज्ञप्ति मैले त्यही भएर विज्ञप्ति अक्षरशः पढ्नुहोस् भनेर मैले पटक पटक भनेपछि मसँग छ नि यहाँ विज्ञप्ति पढ्नु पर्यो क्या, हामीले अध्ययन गर्नु पर्यो। अध्ययन गरेर अध्ययनको आधारमा चाहिँ हामी छलफलमा भाग लिनु पर्यो। एउटा कुरा भन्नु त, तपाईँको अध्यादेश
तपाईँले संविधानको धारालाई कोट गर्नु पर्यो क्या, यहाँ यसरी भनिएको छ भनेर, यहाँ निर्दिष्ट गरिएको छ भन्नु पर्यो।
कोट गरेका छौँ हामीले प्रष्ट कोट गरेका छौँ, हामीले प्रष्ट कोट गरेका छौँ। हेर्नुहोस् न, संविधानको धारा हामी कति ठाउँमा कोट गरेका छौँ।
यसरी यसरी संविधानमा यो धारामा यो कुरा प्रदत्त गरिएको छ भन्न सक्नुहुन्छ?
नेपालको संविधानको धारा 284, हाम्रो यो दोस्रो प्यारा है, दोस्रो प्यारा पढ्नु पर्यो क्या।
सुनौ सुनौ सुनौ,
नेपालको संविधानको धारा 284 को मर्म विपरीत संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी ऐनलाई कलुषित मनसायका साथ सङ्घीय संसदलाई छली, हामी त संसदप्रति नै गरिरहेका छौँ नि, छली, अझै सुनौ अझै सुनौ अझै सुनौ, छली ल्याएको अध्यादेशको आडमा नेपालको संविधानलाई संशोधन गर्न सकिँदैन भन्ने नेपाल बार एसोसिएसन आफ्नो दृष्टिकोण राख्दछ।
नेपालको संविधान धारा 284लाई बिर्स्यो होइन त?
अब हेर्नुहोस् है, धारा 124,
अहिले बालेन सरकारले, त्यसपछि संवैधानिक परिषदले, त्यसको अध्यक्ष प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ।
धारा 124, धारा 124मा 114 पक्नु होइन न, मैले भनेको
124 होइन मित्र, 124 114 पनि होइन मित्र।
धारा 114 मा अध्यादेश सम्बन्धी छ, 284 मा चाहिँ यो संवैधानिक परिषद सम्बन्धी।
तपाईँको त्यो अध्यादेश ल्याउने पक्नुहोस् न, 114मा त्यो पहिला नम्बरमा ठिक छ, मैले माने। त्यसको लागि त तपाईँले अध्यादेश मार्फत ल्याएर त्यो डिसिजन गर्दाखेरि बहुमत पुर्याउनु पर्ने कुरामा अलिकति विचार गर्नुहोस् भनेर राष्ट्रपतिज्यूले त भन्नुभयो। तर पनि के भयो, तपाईँले त्यहाँ हेर्नुहोस्, 3 जनाको डिसिजन हुनसक्छ प्रधानमन्त्री समेत होइन, त्यसमा पनि 4 जना अहिले तपाईँको विपक्षी दल, तपाईँको श्रम संस्कृति पार्टीको समेत उपसभामुखले समेत हाल्नु भएको छ यहाँ। हेर्नुहोस् है, बहुमतै पुगेको छ, 6 जना भने 4 जना हो नि। तपाईँलाई अलिकति हेक्का रहोस्। संवैधानिक परिषद हिजो बनाउँदाखेरि उहाँले भन्नुभयो पावर सन्तुलन होइन,
त्यहाँ स्पष्ट रूपमा असहमति जनाउनु भयो नि त राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले।
अलिकति अलिकति त्यो त भइहाल्छ नि। तपाईँ उहाँले भनेको 6 जनाकै 100% को सहमति हुन्छ भन्ने यो परिकल्पना हिजो 3टा दलहरूको के थियो, हामीभन्दा बाहिर कोही पनि आउँदैन, हामी त भागभन्डामा गर्छौँ भन्ने मनसायबाट आएको हो कि भन्ने तर्फ पनि पत्रकारहरू जानुपर्ने जरुरी छ।
अहिले त हर्क साम्पाङले विरोध गरिरहनु भएको छ त श्रम संस्कृति पार्टीले।
अब मत हालिसक्नु उहाँले विरोध गरेर हुन्छ, मत दिइसकेर पछि विरोध गरेर कुनै अर्थ हुन्छ? त्यही मैले भने परिणाम हेरेर व्याख्या गरेर हुन्न, मेरो पोल्टामा परिणाम आयो कि आएन, मेरो पक्षमा आयो कि आएन भन्ने कुराको पछाडि त्यसको एनालिसिस गरेर त्यसको चाहिँ कुनै सहमति असहमति गर्नु कुनै तुक हुँदैन। तपाईँले हेर्नुहोस्, विधि सम्मत र कानुन सम्मतभन्दा तलमाथि गएको छैन।
तपाईँहरू अब सधैँ बेमौसमको बाजा मात्रै बजाइराख्ने।
हेर्नुहोस्, बेमौसमको बाजा होइन। हामी अहिले पनि हाम्रो प्रत्येकचोटि हो कि बारले बोल्ने भनेकै बार स्थायी प्रतिपक्ष जस्तो हुन्छ। हामीलाई जोसुकै सरकार आओस्, हिजो केपी शर्मा ओलीको सरकार हुँदा, हिजो प्रचण्डको सरकार हुँदा, हिजो शेरबहादुरको सरकार हुँदा हाम्रो कुरा के भने सरकारले राम्रो काम गर्दा
संविधान र कानुनको सबैभन्दा बढी उल्लङ्घन गर्ने भने चाहिँ कानुन व्यवसायी अनि नेपाल बार एसोसिएसन।
त्यसो होइन, त्यो होइन, त्यो होइन। यो हो चाहिँ के भने नेपाल बार एसोसिएसन जहिले पनि विधिको कुरा गर्छ, संविधानवादको कुरा गर्छ, संवैधानिक सर्वोच्चताको कुरा गर्छ। त्यसो भइसकेपछि तपाईँ सुन्नुहोस् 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 अध्यादेश सुन्नुहोस् सुन्नुहोस्, अध्यादेश जो ल्याउनु भएको छ नि, सुन्नुहोस्, अध्यादेश ल्याउनु भएको छ नि, नो नो नो, होइन होइन, अध्यादेश ल्याउनु भएको छ नि, अध्यादेश ल्याउनु भएको छ नि, तपाईँको अध्यादेश दुवैवटा हाउसबाट पास हुनुपर्छ।
आफ्नो पक्षमा आयो भने चाहिँ तपाईँहरू चुप लाएर बस्नुहुन्छ, होइन भने विज्ञप्ति लेख्नुहुन्छ, विरोध गर्नुहुन्छ, सरकारलाई च्यालेन्ज दिनुहुन्छ, सर्वोच्च अदालतलाई च्यालेन्ज दिनुहुन्छ।
तपाईँको अध्यादेशको आयु कति हुन्छ थाहा छ? 6 महिना, 6 महिना हुन्छ। दुवै हाउस बसिसकेपछि 60 दिनभित्र पास गर्नुपर्छ। त्यस्ता कानुन ल्याएर अनि तपाईँ चाहिँ देशलाई चाहिँ राज गर्न खोज्ने, तपाईँसँग 2/3 छ त कानुन ल्याउनुहोस् न बाबा, हामी भनिरहेछौँ, हात जोडेर बिन्ती गरिरहेछौँ, कानुन ल्याउनुहोस्, तपाईँ चाहिँ अध्यादेशबाट शासन नगर्नुहोस्। अर्को कुरा सुन्नुहोस् न, तपाईँ श्रम अदालतका चाहिँ मान्य सदस्यहरूलाई चाहिँ राजीनामा गर्नलाई चाहिँ भनिरहनु भएको छ, प्रशासनिक अदालतका मान्य न्यायाधीशहरूलाई चाहिँ समाचार हेर्नुभयो होला नि, के मैले भनेको मिथ्या होइन होला नि। त्यसपछि राजीनामा गर्न भनिरहनु छ, के हो यो?
हरिचन्द्रजीले भनिरहनु भएको छ त त्यो विषयमा।
यो के हो तरिका? यो के हो तरिका? न्यायालयलाई त्यस्तो हुन्छ? त्यस्तो हुन्छ न्यायालय?
अब यस्तो अब
त्यस्तै हुन्छ न्यायालय भट्टराईजी।
न्यायालय त्यस्तो हुन्छ?
हेर्नुहोस् है, डाक्टर साहबले के भन्नुभयो भने तथ्यहीन कुरा बोल्नुभयो। तपाईँ चाहिँ समाचारका कुरा ल्याएर तपाईँका न्यायाधीशहरूलाई, अमुक न्यायाधीशहरूलाई तपाईँको प्रेसर गर भन्नु, बार त्यसरी अगाडि बढ्नुहुन्न के। बार साह्रै पानी भयो हेर्नुहोस्। बार तथ्यमा हिँड्दैन, भावनामा हिँड्छ। बार तपाईँको चाहिँ एनालिसिस गर्दैन, प्रमाणहरू खोज्दैन। तपाईँ उहाँलाई म अहिले नै के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने, होइन एकछिन अनुरोध एउटा मैले एउटा जोड्न चाहन्छु, त्यो त उहाँले जुन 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 न्यायाधीशहरूलाई
कानुन दिवसको दिन कानुनविदहरूकै मत फरक फरक छ। तपाईँहरूको आफ्नो स्वार्थ अनुसारको तपाईँहरू कानुनलाई व्याख्या गर्नुहुन्छ।
होइन त्यसो होइन नि त, तथ्यमा हिँड्छ त कानुन व्यवसायी त, प्रमाणमा हिँड्छ।
यसो न, यदि त्यो होइन भने
कहाँनिर कहाँनिर
तपाईँ किन खण्डन निकाल्नु भएन? फोन गरे होइन, फोन गरे होइन, फोन गरे होइन, उसले फोन
होइन खण्ड तपाईँको सुन्नुहोस् है,
उहाँलाई भन्नुहोस् न,
गरे होइन भने, फोन गरे होइन भने मेरो मित्रलाई मैले किन भन्ने?
प्रमाणको भार कसलाई हुन्छ? जसले तपाईँको हावा कुरा बोल्छ अनि हामी प्रमाण खोज्दै हिँड्ने।
यदि फोन गरे होइन भने किन खण्डन गर्नु भएन?
बार यस्तो कसरी हिँडिरहेछ ल हेर्नुहोस्,
तपाईँहरू हावा कुरा गर्ने,
नो,
हावा कुरा गरेर
उहाँसँग आँखामा आँखा जुदाएर बोल्न सक्नुहुन्छ?
तपाईँ फोन गर्नुभएको छ,
तपाईँ तर्क गर्न सक्नुहुन्छ?
होइन ल्याउनु पर्यो नि त प्रमाण।
उहाँ त मेरो मित्र हो।
तपाईँ आज प्रमाणसँग आउनु परेन।
सरकारले फोन गरेको
बारले तपाईँ विज्ञप्तिमा लेखिसक्यो,
उहाँलाई प्रमाण पेश गर्नुहोस् न, आँखामा
सरकारले फोन गरेको छ,
तपाईँ हावा कुरा गर्ने,
आँखा जुदाएर बोल्नुहोस् यदि उहाँले भनेको कुरा साँचो छैन
सरकारले फोन गरेको छ, सरकारले
बारले हावा कुरा गर्ने।
भने।
फोन गरेको, यहाँ हेर्नुहोस्, यहाँ सरकारले फोन गरेको कुरा तपाईँ त अनलाइन यो समाचारहरूको तपाईँ खण्डन गर्न सक्नुहुन्न,
ल सरकारले फोन गरेर रहेछ भने ल्याउनु पर्यो नि।
देखाउनुहोस्, उहाँलाई देखाउनुहोस्,
खण्डन गर्न सक्नुहुन्न। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यो खण्डन गर्नु पर्दैन।
ल ल्याउनुहोस् न प्रमाण। ल के रहेछ अनि कसले खण्डन गर्छ? तपाईँले अनावश्यक हावा कुरा लेखेर हामी बोल्दै खण्डन गर्दै हिँड्ने हाम्रो काम छैन,
ए अनि अब उसो भने मिडियाले बोलेको सबै कुरा हावा हुन्, तपाईँले बोलेको कुरा हावा हुन्, तपाईँले बोलेको कुरा हावा हुन्,
जस्टिफाई हुनु पर्दैन।
उहाँलाई जस्टिफाई गर्नुहोस् न तपाईँ अधिकारीजी।
मिडियाले बोलेका कुरा हावा हुन्, मिडियाले लेखेका कुरा हावा हुन्, अनलाइन मिडियाले लेखेको छ, सेतो पार्टीले लेखेको छ, के तपाईँले लेखेको कुरा अब हामी हावा मानौँ? भोलिदेखि हामी तपाईँले लेखेको कुराहरू नपत्याउँ? तपाईँ
मिडियाले त साँचो कुरा लेख्छ जहिले नि।
यस, तपाईँ साँचो लेख्नु भएको छ, yes, त्यसो हो भने किन खण्डन गर्नुहुन्न?
Media should be watchdog, not a lapdog. समाजको पहरेदार हो, जे कुरा हो त्यही देखाइरहेको छ, तथ्य देखाउँछ मिडियाले।
त्यसो हो भने किन खण्डन गर्नुहुन्न? तपाईँ फोन गरेर थर्काउने?
अनि नेपाल बार एसोसिएसन चाहिँ पानीमाथिको ओभानो बन्नको लागि मिडियालाई दोष दिने, मिडियामाथि प्रश्न उठाउने।
नो नो, मिडियालाई दोष दिएको छैन। हामीले मिडियालाई कहिले दोष दिएका छैन। हामी त के भनिरहेको छौँ भने सबै मिडियादेखि सबैले चाहिँ के भन्छ भने मान्य प्रशासकीय अदालतका न्यायाधीशहरू, श्रम अदालतका न्यायाधीशहरू, वैदेशिक न्यायाधिकरणका न्यायाधीशहरूलाई चाहिँ फोन चाहिँ भयो भन्ने कुरा चाहिँ सारा मिडियामा आएर चाहिँ भन्ने कुरा के अब हामी यहाँ फोनको ट्यापै गरेर होइनौँ, त्यो त सरकारसँग मात्र हुन्छ नि त्यो ट्याप गरेर चाहिँ गर्न सक्ने। त्यसो भए हुनाले हामी बार एसोसिएसन के चाहिरहेछौँ भने बार एसोसिएसन विधिको शासन, संवैधानिक सर्वोच्चता, कानुन। एउटा कुरा हेर्नु, तपाईँहरू अहिले यत्रो सुन्नु सुन्नु, 115 1500 जना
तपाईँहरू चाहिँ बार एसोसिएसनलाई नसघाउने, त्यसमा आफू पराजित भइसकेपछि जेसुकै होस् सबै कुराहरू नेगेटिभ देखाउने।
भने यसो बार त्यो होइन पराजितको कुरा भएन। बार भनेको सुन्नु न, बार भनेको हाम्रो सबैको संस्था हो।
कानुन व्यवसायीहरूको साझा सङ्गठन हो, छाता सङ्गठन हो।
बारमा जसरी सुन्नु न, बारलाई हामीले हर हमेसा
अनि नेपाल बार एसोसिएसनलाई कमजोर पार्ने अभिव्यक्ति त कानुनविदहरूले दिन थाले त।
होइन, हर कमजोर पारे होइन, बार अझ सशक्त हुनुपर्छ। बार हिजो उहाँले जुन ऐतिहासिक पृष्ठभूमि बताउनु भयो त्यसप्रति हामी नतमस्तक छौँ। बारले जुन संवैधानिक हैसियत पाएछ त्यसप्रति हामी सम्मान गर्न चाहन्छौँ, हो कि होइन? सबै कुरा हो, तर बार हावामा हिँड्नु हुँदैन। तपाईँ एउटा चाहिँ नि सानो कुरा हुन्छ, बार तथ्यमा नगएर अब आग्रहमा गयो। बार चाहिँ तपाईँको भनौँ न त्यो जस्टिफाई नगरिकन तपाईँको मिडियामा आएका कुरालाई चाहिँ तपाईँको फेरि त्यसलाई खोतलेर तपाईँको एकपक्षीय रूपमा प्रहार गर्न थालेपछि अब बार कहाँ गयो भन्नुहोस् न। बार
कानुनविदहरू राजनीतिक दलको दूत जस्ता भए क्या।
होइन, कारण
उहाँले केपी शर्मा ओलीको पक्षमा वकालत गर्नुहुन्छ, अनि तपाईँले रवि
छैन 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 छैन
होइन
लामिछाने बालेन्द्र शाहको
छैन,
त्यस्तो होइन
पक्षमा,
हामी केपी ओलीको
भने, त्यस्तो होइन, त्यस्तो होइन,
उहाँ एमालेको छाया बन्न खोज्नुहुन्छ, तपाईँ रासोपाको।
कसरी हुन्छ भने त्यो भन्न मिल्दैन।
केपी ओलीले गरेका कामहरू, गलत कामहरूको हामी हिजो पनि डटेर हामीले विरोध गरेका छौँ। नेपाल बार एसोसिएसनले हिजो पनि केपी ओलीले गरेका कामहरू, गलत कामहरूको डटेर विरोध गरेको छ। हामी कुनै पनि पार्टीसँग, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, हामी कसैप्रति पनि न त हामी पूर्वाग्रही छौँ, न त हामी उहाँहरूप्रति नतमस्तक छौँ। नेपाल बार एसोसिएसन विधिको शासन छैनौँ, हामी छैनौँ।
तपाईँहरू नतमस्तक हुनुहुन्छ, तोम शरणम गर्नुहुन्छ।
हामी नेपाल बार एसोसिएसन विधिको शासन, संवैधानिक सर्वोच्चता र चाहिँ separation of power, check and ब्यालेन्सको हामी जहिले पनि पक्षधरता हौँ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो मात्र हो त भन्दा तपाईँ संवैधानिक सर्वोच्चतालाई कायम राखेर सबैले संविधान मान्नु पर्यो, विधि मान्नु पर्यो, विधि र पद्धतिको आधारमा अगाडि बढ्नु पर्यो। कसैलाई पनि विधि, तपाईँ संविधानको चाहिँ त्यही संविधानलाई चाहिँ शपथ ग्रहण गरेर प्रधानमन्त्री भएको होइन भने, त्यही संविधानलाई शपथ ग्रहण गरेर चाहिँ मान्य चाहिँ नि सांसदहरू हुनुभएको होइन भने, सबै पदहरू आम मान्छेको चाहिँ त्यही संविधानले दिएको पद होइन भने, आम मान्छे र अहिले आउनुभएका सम्मान्यजीहरूमा किन फरक भयो त भन्दा संविधानले दिएको आधारले गर्दाखेरि हिजो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री हिजो महानगरको प्रमुख हुनुहुन्थ्यो, त्योभन्दा अगाडि केही पनि हुनुहुन्न थियो, एउटा इन्जिनियर हुनुहुन्थ्यो। आज सम्माननीय प्रधानमन्त्री, हामी के भनिरहेको छौँ, मेरो अभिभावक हो, सम्माननीय प्रधानमन्त्री हो भनेर त केले दिएको? यही संविधानले दिएको हो। त्यसैले सबैले यो संविधानलाई के गर्नु पर्यो त भन्दाखेरि संविधानलाई रेस्पेक्ट गर्नु पर्यो र संविधानवादको आधारमा अगाडि बढ्नु पर्यो। जब हामी संविधानवाद मान्दैनौँ नि, सेपरेसन अफ पावरको कुरा के हो? चेक एन्ड ब्यालेन्स भनेको के हो? तपाईँ कार्यपालिकाको छुट्टै भूमिका छ, कार्यपालिकाले समग्र रूपमा चाहिँ व्यवस्थापन गर्ने हो, राज्यको कानुन बनाउँछ व्यवस्थापिकाले, त्यसरी त सेपरेसन अफ पावर छ नि। अनि चाहिँ त्यसको व्याख्या गर्छ न्यायालयले, अनि तपाईँ सबै काम आफै गरिदिने,
असन्तुष्ट न्यायाधीशहरूले राजीनामा दिनुपर्छ पर्दैन? त्यसो भए राजीनामा दिनुहुन्छ दिनुहुन्न?
किन दिने, किन दिने? त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा, सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूको कुरा हो त्यो, दिने नदिने।
विरोध पनि गरिरहने अनि सर्वोच्च अदालतमा पनि बसिरहने।
तर म के भन्छु भने मान्य न्यायाधीशहरू जो 1, 2, 3 का होला, अब हजुरहरूले भनेको 3 हुनुपर्छ, उहाँहरूलाई के पनि छैन, न्यायाधीश हुन प्रधान न्यायाधीश हुनुपर्छ भने सबैलाई छ र। न्यायाधीश भएर निर्भीकतापूर्वक तपाईँ मुद्दा छिन्नुहोस् न। हामी त्यही भनिरहेको छौँ, विधिको शासन, संवैधानिक सर्वोच्चता, म त्यही भनिरहेको छु। यो नेपाल बारको मैले चाहिँ समग्र नेपाल बारको सल्लाहकार समिति सहितको भोइस मैले अहिले यहाँनिर रेज गरिरहेको छु।
संवैधानिक परिषदको सिफारिस सचिन्छ कि सचिँदैन?
कसरी सजिन्छ?
अब
अब यो त तपाईँको संसदीय सुनवाईमा गयो, संसदीय सुनवाईले आफ्नो प्रक्रिया स्टार्ट गरिसक्यो। तपाईँले यो कम्प्लिट प्रोसेस पनि भएको छैन। संसदीय सुनवाईले उहाँलाई एप्रुभ गरेन, विभिन्न खालका चाहिँ उहाँप्रतिका विभिन्न मुद्दाहरू आदि इत्यादि के के होला नि त, पब्लिकलाई सुनवाई गर्ने
अहिले त कानुन व्यवसायी, नागरिक समाज होइन, पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू बोलिरहेका छन् त।
सबैले दिन पाउँछ हो
सुशीला कार्कीले विरोध गरिरहनु भएको छ, निवर्तमान प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले बालेन सरकार यो चाहिँ छ नि गलत बाटोमा गयो भनिरहनु भएको छ, यसको परिणाम ठुलो परिणाम भोग्नुपर्छ भन्नुभएको छ उहाँले।
होइन? त्यो होइन, त्यो यस्तो छ, कसले के बोलो हो होइन, कसले के बोलो उहाँहरूलाई सोधौँ। हामी प्रत्येक व्यक्तिका पछि लाग्न सक्दैनौँ, होइन? सुन्नु न, हामी प्रत्येक व्यक्तिका पछि लाग्न सक्दैनौँ। सबै व्यक्तिलाई लोकतन्त्रमा बोल्ने, अभिमत राख्ने अधिकार छ। तर बारलाई चाहिँ के अधिकार छैन भन्दाखेरि तथ्यहीन भएर बोल्ने अधिकार छैन, प्रमाणमा आधारित भएर बोल्नुपर्छ।
बार तथ्यहीन भएर बोलिरहेको छैन,
ल हेर्नुहोस्, मिडियाले भनेको कुरालाई मिडियालाई
तपाईँ उहाँलाई प्रश्न पार्नुहोस् न, उहाँले त पटक पटक तपाईँलाई
बार
सुन्नु न,
भनिसक्नुभयो त, तथ्यहीन
तथ्यहीन भएर बोलिरहेको छैन। म एउटा
म तपाईँलाई
भएर बोल्नुभयो, तपाईँहरू
एकैछिन
आग्रह एकदम हमले रिक्वेस्ट गर्न चाहन्छु
हावा कुरा गर्नुभयो भनिरहनु भएको छ त उहाँले।
पख्नु न, तपाईँहरूले दिनुभएको छैन भन्ने कुरा एकछिन, एकै मिनट हजुरले प्रमाण यहाँ म दिइहाल्छु।
डाक्टर साहबलाई, मलाई प्रमाण ल्याएर जुन
हजुरको म यहाँ प्रमाण त के छ, यहाँनिर दिनु नपर्ने कुरा के छ र? यहाँहरूले फोन गरेर धम्क्याउनु, यहाँले चाहिँ राजीनामा, एकैछिन हजुरलाई म प्रमाण दिइहाल्छु नि।
प्रमाणको भार हुन्छ है, जसले त्यो कुरा भनेको हुन्छ उसैले पुष्टि गर्नुपर्छ, सबैले खण्डन गरेर हिँड्दैन।
हामीसँग प्रमाण नभएको र प्रमाण नभएको कुरा छ र? प्रशासकीय अदालतका, श्रम अदालतका र वैदेशिक रोजगार न्यायाधिकरणका मान्य श्रीमानहरूलाई राजीनामा दिनको लागि यहाँनिर म हजुरलाई टक्र्याउँछु नि। यो टक्राइसकेपछि त हजुरले यो होइन, यो पनि गलत हो भन्नु पर्यो, मलाई एकैछिन हजुरले टाइम दिनु पर्यो होइन। त्यसपछि म हजुरहरूलाई प्रत्यक्ष प्रमाण छौँ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ, छिटो देखाउनुहोस् तपाईँ।
एकछिन यहाँनिर त टाइम त लाग्छ नि त, यहाँनिर खोज्नु पर्यो। हजुरहरूको यहाँनिर चाहिँ मिडियामा छ, यहाँनिर चाहिँ एकैछिन हजुरहरूले चाहिँ यहाँ चाहिँ वेट गर्नुपर्छ है। त्यो वेट गरिसकेपछि यहाँनिर चाहिँ यहाँहरूले प्राप्त गर्नुहुन्छ।
कानुन तपाईँहरूले सिधा देखाउन सक्नु पर्यो क्या, यहाँ छ भनेर कोट अन कोट
कानुन मैले देखाएँ। मैले अहिले यहाँनिर देखाउन खोजेको कुरा के हो त भन्दाखेरि यहाँनिर तपाईँहरूले प्रशासनिक अदालतका न्यायाधीशहरूलाई दिएको छैन त उसो भने छैन।
यो विगतमा प्रमाण छ, प्रमाण छ, देखाइदिउँ देखाइदिउँ भने जस्तो हिसाबले हुन्न।
एकछिन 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 वेट गर्नु
हेर्नुहोस्,
प्रमाणै देखाउन सक्नु भएन।
यहाँ, होइन नि, एकछिन वेट गर्नुहोस् न, एकछिन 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 हो।
होइन, अब प्रमाण देखाउने ठाउँ यो हो कि होइन त्यो पनि मलाई थाहा छैन। हेर्नु फेरि होइन न,
अब उहाँहरू कता जानुभयो? अब देखाउन थालेछ,
जनतालाई देखाउनु पर्यो नि,
मैले भने
जनतालाई देखाउन थालेको।
दर्शकलाई। जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ तपाईँहरू।
तपाईँले हेर्नुहोस् है, त्यो चाहिँ त्यो हेर्नुहोस् है। अब तपाईँले यो भ्रम हुन्छ, आम नेपाली जनतालाई भ्रम छर्न पाइँदैन है।
जनताले एक एक हिसाब किताब गरेर बसिरहेछन्, औला भाँचेर बसिरहेछन्,
हामी चाहिँ तपाईँको भविष्य, सुन्दर भविष्यको लागि हामी अगाडि बढिरहेका छौँ होइन। जनताले यत्रो चाहिँ नि होइन इलेक्सन मार्फत जनमत दिइरहेका छन्, तमाम रूपमा चाहिँ नि जुडिसियरीदेखि लगायत सबै पक्षमा चाहिँ राम्रो होस् भन्ने कुरा, छिटो सर्भिस होस्, सुशासन होस्, भ्रष्टाचारको अन्त होस् भन्ने कुरा चाहिँ सबै क्षेत्रमा चाहिरहेका छन्। यो बेलामा हामी बारलाई बढी जिम्मेवार होस्, अझै जिम्मेवार हुन सकोस् भन्ने कुरा हामी सचेत गराउन चाहन्छौँ र बारले तथ्यहीन रूपमा चाहिँ नि अगाडि बढ्न मिल्दैन।
यसलाई यसरी हेर्नु पऱ्यो। हामीले के हो भने अहिले लाइभमा छौँ, हामीले छ छ छ, यसलाई फेरि छैन नभन्नुहोस् न, छ अहिले किन लाइभको टाइम छ, तपाईँलाई खोजेर यहाँ मैले ठ्याक्कै दिनुभयो, जसै मैले संविधान धारा पढेँ नि एउटा सुन, no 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 no, तपाईँ मलाई यसो भन्नुहोस् न, यसो भन्नु न, हाम्रो तर्फबाट र चाहिँ उहाँले मलाई यति मात्र भनिदिए हुन्छ कि हामी प्रशासकीय अदालतका, श्रम अदालतका र चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणका मान्य न्यायाधीशहरूलाई सरकारले राजीनामा गर भन्यो भने हामी त्यसको पक्षमा उभिन्छौँ भनिदियो भने त मलाई पुगिहाल्यो नि।
प्रमाण छैन होइन त। हिजोका दिनमा रवि लामिछानेको प्रमाण छ भने जस्तै तपाईँहरूको पनि त्यस्तै भयो क्या।
मेरो पनि उहाँहरू त नेपाल बार एसोसिएसनको हाम्रो पनि सदस्य हो नि उहाँहरू, त्यो स्वतन्त्र कानुन व्यवसायिक सङ्गठन पनि हाम्रो के हो त भन्दाखेरि उहाँहरू पनि चुनावमा लड्नुभएको, उहाँहरूको मेनिफेस्टोलाई पनि हामीले
तपाईँहरू अहिले जसरी विधि र प्रक्रियाको प्रश्न उठाएर अहिले संवैधानिक परिषदको सिफारिसमाथि गम्भीर रूपमा प्रहार गरिरहनु भएको छ नि, अब तपाईँहरू
हजुर हामीले कहाँ प्रहार गऱ्यौँ?
हामीले कहाँ प्रहार गऱ्यौँ?
डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश भइसकेपछि के गर्नुहुन्छ?
हामीले यही भनिरहेको छौँ न, मनोज कुमार शर्मा श्रीमानको व्यक्तिगत रूपमा र बारले उहाँलाई विरोध गरेको छैन। तपाईँले राम्रोसँग विज्ञप्ति पढ्नु पर्यो।
उहाँलाई संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरिसकेपछि त
गरेको कुरा के हो? गरेको कुरा सुन्नुहोस् न, म भन्दैछु त, गरेको कुरा के हो भन्दा सुन्नुहोस् न, गरेको कुरा के हो भने तपाईँ अध्यादेशको मार्फतबाट विधि र पद्धति छलेर कार्यपालिकाको छाया चाहिँ न्यायपालिकामा पार्न खोजिरहनु भएको छ।
उहाँको नियुक्ति हुन्छ।
त्यसप्रति बार र आम नागरिकहरू सचेत हुनुपर्छ। हेर्नुहोस्, आज मनोज श्रीमानलाई आज हेर्नुहोस् न, सेलेक्टिभ जब गर्नु, मनोज श्रीमानलाई आज प्रधान न्यायाधीश बनाइयो, फुटाउ र राजगर हो नि त।
कहाँनिर यो चाहिँ भ्रम सिर्जना गर भन्ने कुरा यो बारले क्लियर गर्नु पर्यो के
मनोज श्रीमानलाई चाहिँ आज चौथो नम्बरबाट ल्याइयो भने भोलि मनोज श्रीमानको 6 वर्ष नपुग्दै, 6 वर्ष छ भनिरहेको छ नि होइन, 7989सम्म मनोज श्रीमानलाई चाहिँ 6 वर्ष नपुग्दै बिचैमा सधैँ सरकारले भनेको कुरा त न्यायपालिकाले पुरा गर्न नसक्ला। हामी सेपरेसन अफ पावरको कुरा गरेका छौँ।
बीचमा फेरि प्रतिशोध साध्न खोजियो भने के गर्नुहुन्छ?
त्यतिखेर प्रतिशोध साधेर तपाईँ तलबाट टिपेर 3 वर्ष त्यसो गर्नु भने त्यसको ग्यारेन्टी के छ?
होइन। त्यो अनुमानका कुरा गर्नु हुँदैन है, अनुमानका कुरा गर्नु हुँदैन।
तपाईँसँग
तपाईँ हरेक
आग्रह
ग्यारेन्टी के छ?
कुरा अनुमान गरियो भने हामी
पूर्वाग्रह
अनुमान होइन, यो
गन्तव्यमा
प्रभाव दबावमा पार्न खोज्यो भने के
तथ्य हो।
पुग्दैनौँ।
हुन्छ न्यायालयलाई?
हामी हरेक कुरा अनुमान गरेर गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँ कोही व्यक्तिप्रति, मैले त्यही भनिरहेको छु अघि जे कुरा उठाएको छु फेरि म प्रति पनि तपाईँहरू लक्षित हुनुभयो। म के भन्न चाहन्छु भन्दाखेरि कोही प्रति आग्रह र पूर्वाग्रह हुनु हुँदैन। तपाईँको संवैधानिक व्यवस्था र कानुन बमोजिम सम्बन्धित निकायलाई तपाईँको चाहिँ छान्ने अधिकार, रोज्ने अधिकार त्यो दिइसकेपछि हामी रोइलो किन गर्ने? तपाईँ हामी यो रोइलो गर्नुको पछाडि त्यो तपाईँको
तपाईँहरू संविधान र कानुनलाई मिच्नुहुन्छ, कुल्चिनुहुन्छ,
कहाँ मिच्याछ भने ल भनिदिनु पऱ्यो नि त। तपाईँ अध्यादेश ल्याउन नपाउने कुरा कसरी हो?
अनि प्रश्न नउठाउने। सुकुम्बासी बस्ती हटाउनु भयो, सुकुम्बासी बस्ती हटाउनु भयो, न्यायालयले के भन्यो?
चलिरहेको स्थितिमा
तत्काल बस्ती खाली नगर्नु, बस्ती नहटाउनु, डोजर नचलाउनु भनेर अन्तरिम आदेश दिनु पर्यो।
त्यो त स्टे अर्डर हाललाई भने हो। तपाईँको अन्तरिम आदेश भनेको यसरी बुझ्नुपर्छ। तपाईँ अन्तरिम आदेश भनेको त्यो चाहिँ अन्तिम फैसला नआउँदासम्म, निर्णय नआउँदासम्मको लागि भने हो। हामीले पनि भनेका छौँ कि तपाईँको सुकुम्बासी समस्या हुनुपर्छ, आजको समस्या होइन। यो समस्या तपाईँको पञ्चायत कालदेखि थियो।
तपाईँहरूको काममाथि त गम्भीर धक्का त लाग्यो नि।
सुन्नुहोस् है, यो समस्याको हल हो। तपाईँको यो राजनीतिक पार्टीहरूले तपाईँको भनौँ न दूषित किसिमको राजनीति गर्नको लागि पावर सेन्टर बनाएको थियो हिजो।
अनि राजनीतिक नियुक्ति खारेज गरिदियो।
हेर्नुहोस्, यो हामी सुकुम्बासीप्रति हामी
अब फेरि आफ्नै व्यक्तिहरूलाई, आफ्ना मान्छेहरूलाई त्यहाँ सिफारिस गर्ने होला, नियुक्ति गर्ने होला।
कहाँनिर छ, कसरी गर्ने मान्छे, हामीले त हरेक कुरा मेरिटोक्रेसीको रूपमा जानुपर्छ। हेर्नुहोस् है, हामीले तपाईँको आग्रह पूर्वाग्रह गरेर यो बेबी नेपोटिजम होइन, तपाईँले यो डोरबहादुर विष्टले भने जस्तो होइन, काँकरी चाकरी यी आदि इत्यादि छन् नि, यो चल्नु हुँदैन शासन पद्धतिमा। त्यसले गर्दाखेरि अहिले हामीले कहीँ ह्युमन राइटको पर्सपेक्टिभबाट कसैले जस्तो खाने लाउने बस्नेदेखि लिएर धेरै हाम्रा मौलिक हकहरू छन् नि,
अनि विद्यार्थी सङ्गठन, त्यसपछि कर्मचारी सङ्गठन खारेज गर्दाखेरि चाहिँ तपाईँहरू त्यति बेला कहाँ उभिनु?
त्यो राजनीतिक पूर्वाग्रहबाट राजनीतिक अभियन्ताको रूपमा युनिभर्सिटीभित्र आउनु हुँदैन। यो सबभन्दा ठुलो कुरा हो। तपाईँले त्यहाँ तपाईँको स्टुडेन्ट काउन्सिलहरूदेखि लिएर त्यो क्षेत्रको हक हितको श्रीवृद्धिको लागि
तपाईँहरू पनि अहिले त्यही अभ्यास गरिरहनु भएको छ। रासोपा निकट अधिवक्ता त तपाईँ पनि हो,
त कहाँनिर रोकेको छ?
त्यसैको एउटा छाया बन्नु भएको छ
रोकेकै छैन नि, कसरी रोकेको छ त्यहाँ?
स्वतन्त्र कानुन व्यवसायी मञ्चको नाममा।
होइन, तपाईँले भन्नुभयो कि विद्यार्थी भने यस्तो कुरा हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै भगेनी संस्था बनाउँदैन।
तपाईँहरू पनि राजनीतिक दलसँग आबद्ध त हुनुहुन्छ नि त,
हामी स्वतन्त्र कानुन व्यवसायी मञ्च एकछिन है, होइन, स्वतन्त्र कानुन व्यवसायी भनेको स्वतन्त्र न्यायपालिका जस्तै कुनै राजनीतिक आग्रह पूर्वाग्रहमा नलाग्ने यो हाम्रो चाहिँ नि कानुन व्यवसायीहरूको सङ्गठन हो।
औपचारिक रूपमा बनाउँदैन, तर तपाईँहरूको काम भनेको त्यही हो अप्रत्यक्ष रूपमा।
यो हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर हामीले त्यो पार्टीको लागि भन्ने होइन, त्यो पार्टीले चिन्दैन। यो हामी छुट्टै दर्ता गरेका छौँ। हामी छुट्टै स्वतन्त्र न्यायपालिका जसरी हेर्नुहुन्छ, राजनीतिक हस्तक्षेप वकिलहरूमा हुनु हुँदैन। वकिलहरूले आफ्नो व्यवसाय स्वतन्त्रपूर्वक गर्न पाउनुपर्छ र बारमा पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने हामीले त चुनावी अभियानै भनेको थियौँ नि। बालुवाटारले चाहिँ तपाईँको उम्मेदवार ल्याउनु हुँदैन कि बारमा, बिग्रिएको कुरा चाहिँ त्यो हो के।
विगतमा चाहिँ बालुवाटारबाट, बालकोटबाट, गुन्डुबाट, बुढानीलकण्ठबाट, महाराजगञ्जबाट
यसो हो,
त्यो भन्दा अन्यथा हुन्छ।
कानुन व्यवसायीहरू ल्याइन्थ्यो,
तर तपाईँले हेर्नुहोस् न, एनालिसिस गर्नुहोस् न
यसो हो क्या,
हस्तक्षेप गरिन्थ्यो।
मिडियाले पनि।
यसो हो क्या, यसलाई कसो भन्यो नि, यसो हो क्या।
अहिले चाहिँ त्यो सबै तोडियो।
हामीले के बुझ्नुपर्छ भने नि, हामीलाई त्यसरी बालुवाटारबाट अथवा गुन्डुबाट हामी आएका भए हामीलाई करिब 6000को 8000 मत खसेको नि, 8000 मत खसेको, मेरै 5045 मत आएको, मेरो अध्यक्षको त्यति नै बराबर आएको छ, महासचिवको त्यति नै बराबर छ, हाम्रो उपाध्यक्ष सदस्य साथीहरूको त्यति नै बराबर छ। उसो नि हामीले त्यो मत नपाउनु पर्ने नि। ए सुन्नुहोस् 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 सुन्नुहोस्, आज सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
लोकतान्त्रिक र प्रगतिशील भनेर प्यानल बनाएर चुनाव उठ्नुहुन्छ तपाईँहरू।
आज तपाईँले जितेको चुनाव चाहिँ जनताले दिएको चुनाव मत, आज तपाईँलाई दिएको 182 चाहिँ जनताले दिएको मत, अनि हामीलाई चाहिँ बालकोट र गुन्डुले दिएको मत। हामी कानुन व्यवसायीका, हामी 3 वर्षको लागि हाम्रा कानुन व्यवसायले, उहाँ त मसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यतिखेर, उहाँ त हार्नुभयो नि, मसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो मेरो मित्र।
कानुन व्यवसायीले प्रश्न उठाउनु भएको छ त।
हारेको रिस पोख्दै हुनुहुन्छ
मित्रको कति मत आएको
हारेको रिस कसरी? तपाईँ अहिले विज्ञप्ति हेर्नुहोस् न, विज्ञप्ति जोड्नुहोस् न, विज्ञप्ति जोड्नुहोस् न,
तपाईँको मत भन्नुहोस् न, उहाँलाई भन्नुहोस् न।
मित्रको मत सुन्नुहोस् न,
हामी त हारे हौँ, मैले त हार जित हुन्छ।
तपाईँ आम्ने सामने हुनुहोस् न,
तपाईँ हो, म तपाईँलाई भनिरहेको छु।
म त
मेरो मित्रलाई म सम्मान गर्छु। मित्रको मत, मित्र त्यतिखेर पराजित हुनुभयो, कानुन व्यवसायले उहाँलाई चाहिँ किन चाहिँ स्वीकार गर्नु भएन। अब 3 वर्ष
त्यसैको भनास पोखिरहनु भएको छ तपाईँ पनि, बारमाथि प्रश्न
मैले तपाईँ अहिलेको विज्ञप्ति र हिजोको तपाईँको निर्वाचन ताका तपाईँ जोड्नुहोस् न, नेक्सस जोड्नुहोस् न। तपाईँ विज्ञप्ति ठ्याक्कै बालुवाटार, हिजोको बालुवाटार बोलिरहेको छ क्या, हिजोको तपाईँको बालकोट बोलिरहेको छ क्या।
जाँदा जाँदै बालेन सरकार अब कसरी अघि बढ्छ, बालेन सरकारको एक्सन के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
बालेन सरकार त जनमत अनुसार बढ्छ। तपाईँको सिधा छ त, संविधानको चाहिँ निर्देशक सिद्धान्तहरू छ, संविधान त्यसको चाहिँ नि तपाईँको मुख्य कानुन भयो, त्यस अन्तर्गत तपाईँले चाहिँ बाचापत्र छ हैन बालेन सरकारको।
उहाँहरू बाचापत्र र संविधान अनुसार अघि बढ्नुहुन्छ, एक्सन गर्नुहुन्छ, त्यसपछि तपाईँहरू चाहिँ विरोध गर्नुहुन्छ।
हैन,
होइन, हामी विरोध गर्दैनौँ। हामी उहाँहरूलाई संविधानवाद, नेपालको संविधान कि त यो संविधान संशोधन गर्नुहोस्, उहाँहरूले एउटा कार्यदल पनि बनाउनु भएको छ, त्यो सबै गरेर संविधान संशोधन गर्नुहोस्, नभए यो संविधानले जे जे व्यवस्था गरेको छ त्यो संविधानको चाहिँ तपाईँ शपथ खाएर आइसकेपछि संविधानलाई मान्नुहोस्, संविधानवादलाई मान्नुहोस्, विधि र पद्धति मान्नुहोस्। हामी यो सरकार 5 वर्ष जाओस्, होम पार्लिमेन्ट नहोस्, हिजोको जस्तै प्रचण्ड र केपी शर्मा ओली मिल्ला, त्यसै गरी चाहिँ
हङ पार्लियामेन्ट त अहिले हुँदै भएन नि, यही निर्वाचन प्रणालीमा सम्भव छैन यही संविधान अनुसार भन्नुहुन्थ्यो।
सुन्नुहोस् न, टाइमले जान सक्छ,
तर उहाँहरूले 2/3 2 सिट मात्रै कम ल्याउनु भयो।
त्यही त म भनिरहेको छु, हाम्रो हाम्रो शुभकामना नै यही हो, यो सरकार
अब रोइलो छाडिदिनुहोस्, चाह्यो भने, जनताले चाह्यो भने जस्तो सुकै अवस्थामा पनि
हो, जनता जनार्दन कसैको पनि पेवा पेवा हुँदैनन्।
मत दिन सक्छन्,
त्यसो भावनाले यो सरकार चाहिँ 5 वर्ष टिकोस्, यो संसद पनि 5 वर्ष टिकोस् र यसले बेस्ट गरोस् भन्ने हाम्रो चाहना हो। तर तपाईँ चाहिँ के
त्यही भएर काम गर्न दिनुहोस्, भाँजो नहाल्नुहोस्।
विद्यार्थी सङ्गठन खारेज पनि
यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।